एकदम चिसो चिसो। ओह, कागबेनी लेखेको डाँडा यही नै भयो।
म फेरि भाइरल छ नि त, एकदम स्वयं आफै उत्पत्ति भएर आफै नेचुरली भएर उहाँले चाहिँ धेरै चाहिँ नि भगवान्को स्वरूपहरू देख्न सकिन्छ।
हो,
अनि यसलाई चाहिँ नि हामीले मान्यता ठुलो गरिन्छ।
दुईटा नदीको सङ्गम भएको ठाउँ। यस्तो चिसोमा नुहाइराख्नु भएका छन् यता श्राद्ध गर्नेहरू पनि। Good morning.
कागबेनीको त्रिवेणी यहाँ के कस्तो छन् हामी देखाउँदै घुम्दै
कागबेनी लेखेको डाँडा यही नै भयो।
तपाईहरुलाई देखाउँदै अगाडि बढ्नेछौँ।
हेर्नुहोस्, अब सनराइज पनि ठिक्क सनराइज त भइसकेको छ। अब हिमालमा त टलक्क एकदम घाम चाहिँ नि पर्नु थाल्यो।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने अवश्य गरिदिनु होला।
मनमोह लाग्ने डाँडा छ,
डाँडामा कुनै बोट बिरुवा छैन, नाङ्गो छ मरुभूमिमा जस्तै।
एकदमै अचम्म अद्भुत लाग्छ है यो डाँडा, एकदमै रमाइलो। यहाँ पनि हिमाल देखिरहेछ, एकदमै हामी हिमालको नजिकै। एकदम चिसो चिसो। ओह, कागबेनी लेखेको डाँडा यही नै भयो।
यता कागबेनी घुम्नको लागि सबैजना निस्किसक्नु भएका छन्, ऊ देख्न सक्नुहुन्छ तपाईहरुले पनि।
यहाँनिर अब घुम्न निस्किँदैछौँ। ल, यहाँ चाहिँ नि च्याङ्राहरू पनि पालेको रहेछ यहाँ। च्याङ्रा चाहिँ नि एकदम यहाँ खुल्लै राख्दो रहेछ। यिनीहरूलाई अब केस लामो लामो भएकोले चिसो चाहिँ नहुने होला। हरियाली यही नै भयो होला सायद। हरियाली त खासै यहाँ देखिएन मैले यतातिर।
यता होटेल पनि धेरै छैन।
यहाँबाट हिमाल टक्क हिमालको टुप्पोमा चाहिँ नि घाम परेको छ, एकदम नजिकै देखिरहेछ है। यो छेउकै डाँडामा देखिरहेछ। हेर्नु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। डाँडा चाहिँ नि गजबको यहाँ नाङ्गो डाँडा, यो पुरै स्टोनको ढुङ्गै ढुङ्गाको डाँडा। यहाँबाट
म चाहिँ यहाँ मुनिबाटै छिर्छौँ, हेर्नुहोस्।
यहाँबाट के भन्छ, थाङ्का जस्तो यो आर्ट देखिरहेको छ होइन,
मञ्जुश्री आर्ट, मञ्जुश्री,
मञ्जुश्री आर्ट भन्छ है। यो जाली पनि लगाएर रहेछ, त्यही भएर अलिकति
मञ्जुश्री बुद्धको मञ्जुश्रीको आर्ट भनौँ न, थाङ्का माथि माथि सिलिङमा पनि
माथि सिलिङमा पनि थाङ्काहरू के भन्छ भने मण्डला होइन, मण्डला भनिन्छ नि
त्यो थाङ्काको त्यो त्यो के भन्छ यसलाई, मण्डला, हजुर मण्डलाको तान्त्रिक विद्या अनुसार मण्डलाहरू।
बनाएर रहेछ। ल, अब हामी निस्किन्छौँ यहाँबाट। निस्किँदै उहाँहरू ड्याममा ठोकिएला भनेर होला नि त। तलबाट निहुरिँदै आउँदै हामी अहिले घुम्दैछौँ यहाँ। हेर्नुहोस्, अब यो चाहिँ नि कागबेनीको गल्लीहरू, कागबेनीको गल्ली पनि घुम्दैछौँ यहाँ। यहाँ चाहिँ नि के हो यो, यङस्ट्याङ गेटवे होटेल रे। ल मिसेसले घुमाउँदैछन्। ल आयो है। ओहो, दुईटा याक पनि आयो। ल बर्जिन्दर, याक एउटा चाहिँ नि माथि जम्प हान्नु लाग्छ छ नि यसले होइन, याक जन्माउँछ है। ल हामी अहिले चाहिँ नि
ल उता देखाइदिनु ल यहाँबाट।
देखाइसक्यो। ल यहाँ चाहिँ नि हामी कागबेनीको गल्ली गल्ली घुम्दैछौँ है अहिले। हामी हिँड्दैछौँ गल्ली गल्ली, ल चार्दैछौँ अब।
यता मुक्तिनाथतिरबाट आएको नदी भयो। नदीको दुवैपट्टि कङ्क्रिट ढलान गरिदिएको रहेछ। यता कटान नपरोस् भन्ने हिसाबले होला सायद।
यो चाहिँ पुरै हाइट भएन कि होइन?
यो चाहिँ अलि त्यो हाइट यति नै गरेर अलि मजाले गर्दा अलि राम्रो
गर्दा भए यसको नेचर अर्कै हुन्छ।
अँ।
यो शालिग्राम चाहिँ नि यहाँ भयो होइन,
कहाँबाट आएको होला यो?
यतैतिर पाउँछ। तपाईँको शुभ नाम के भन्नुभयो?
हस्, धन्यवाद। मेरो नाम दावा थापा हो।
हजुर
अहिले बसाइ यहाँ चाहिँ कागबिनी, मेरो पहिला पुर्खौली घर डोल्पा जिल्ला कर्णाली प्रदेश अहिले भएको छ।
हजुर ए हजुर
म काइकाई गाउँपालिकाको, अहिले यहाँ चाहिँ नि 12 गाउँ मुक्ति क्षेत्र गाउँपालिकाको मान्छे भयो, यहीँकै बासिन्दा भयो।
ए हजुर कर्णाली ए ए हजुर ए कतिको भन्नुभयो?
अब यहीँ चाहिँ छ है। ल नेचरली अहिले यो 500
500 है।
आउँदैन फेरि, होइन
यो पनि 500 र त्यो पनि 500, के फरक?
ल हाम्रो शालिग्राम यहाँ लिँदैछौँ है एउटा। अब यहाँसम्म आइसकेपछि एउटा शालिग्राम त लिइहालौँ न।
यो चाहिँ नफुटालेको, यो फुटालेपछि पाप हामीले लाग्छ नि, यो पापको धुरी छ नि त, यो खासै
यहाँ मिसेसले लिँदैछ
यो फुटाउनु पर्छ, यो पूजा गर्ने ठाउँ राख्ने होइन?
फुटाउनु अनि यो दिनु होला बत्ती चढाउनु।
होइन, 400 दिन्छु।
है।
बिहान बिहान देखेर 400।
ल हामी यहाँ शालिग्राम किन्दैछौँ है हामी।
हेलो 1500 1600 भन्छ।
400 हाम्रो उहाँ काठमाडौँमै 400ले पाउँछ।
यो र यो फरक हो सर, यो र त्यो फरक हो।
यहाँ मुक्तिनाथमा नुहाएर लानलाई मात्रै लिएको।
ल हामीले
जसलाई धर्म लाग्छ यसमा कुरै नगरिकन 500 चढाउन यही
ल खोइ तपाईँको मास्क निकाल्नुहोस्, तपाईँले देखाउनुहोस् यो
म फेरि भाइरल छ नि त।
हो।
अनि त्यो सिर्जना बहिनी युट्युबवालाले म यहाँ शालिग्रामको बारेमा मैले आमा हजुरको त्यतिखेर मैले यो दारीहरू थियो, यो जुवान काटेको हो कि यसो
ए हो हजुर, तपाईँले भनिदिनु भएको छ है सिर्जना। ए ल ल सिर्जना सिजु है। ल म पनि युट्युबमै हालिदिने हो यो।
ए हो र। ल धन्यवाद तपाईँहरू कागबिनीको चाहिँ यो पितृधाममा आउनुभएकोमा सबैले हार्दिक शुभकामना मङ्गलमय व्यक्त गर्न चाहन्छु।
हो ल भनिदिनुहोस्, केही भन्नु छ तपाईँको?
र यो शालिग्रामको बारेमा भगवान् विष्णुको अवतार भनेर सबै विश्वले मानेको छ।
हजुर हजुर
किन्यौँ।
हजुर
उहाँले चाहिँ यो चाहिँ तपाईँको यो जुन चाहिँ आकार प्रकारहरू छ नि, यो नेचुरल कोही कसैले बनाएको चिज होइन।
हजुर होइन
जुन चाहिँ हामीले एउटा धातुले बनाएको मूर्तिभन्दा उहाँ एकदम स्वयं आफै उत्पत्ति भएर आफै नेचुरली भएर उहाँले चाहिँ धेरै चाहिँ नि भगवान्को स्वरूपहरू देख्न सकिन्छ।
हजुर हो
अनि यसलाई चाहिँ नि हामीले मान्यता ठुलो गरिन्छ है।
ल ठिक हो। ल धन्यवाद।
धन्यवाद।
ल हुन्छ, ल धन्यवाद तपाईँलाई है।
ल धन्यवाद सबैलाई। ल हार्दिक शुभकामना।
ल हस् त, हस् त बाई। ल हामी शालिग्राम पनि लियौँ। ल यहाँ चाहिँ नि दुईवटा नदीको यो सङ्गम क्षेत्र क्रम पनि जारी छ यहाँ भक्तजनहरू। यता झोलङ्गे पुल भयो, यतातिर विभिन्न भक्तजनहरूको पितृको यहाँ
श्राद्ध गर्ने कामहरू भइरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस्, यता नुहाउने काम पनि भइरहेछ, श्राद्ध गर्ने कामहरू पनि देख्न सक्नुहुन्छ। यता माथि यो काली गण्डकीको नदी भयो, झोलुङ्गे पुल।
हाम्रो
अब हामी जाँदैछौँ त्यतैतिर।
फोटो खिच्दै
यो झोलुङ्गे पुल पनि यसो हेर्दाखेरि हालसालै मात्र बनाएको जस्तो देखिन्छ, किनभने पर भित्तामा त्यस्तै लाग्यो मलाई।
मजाले झोलङ्गे पुल गजब डाँडा, त्यसपछि हिमाल देखिरहेछ
यता काली गण्डकी र मुक्तिनाथपट्टिबाट आएको नदीको सङ्गम देख्न सक्नुहुन्छ पछाडि।
यतातिर। कल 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 एकदमै चिसो छ यहाँ। यता हिमालहरू देखिरहेछ। यहाँ चाहिँ नि दुईटा नदीको सङ्गम भएको ठाउँ हेर्नुहोस्। यहाँ भक्तजनहरू यस्तो चिसोमा नुहाइराख्नु भएका छन्। यता श्राद्ध गर्नेहरू पनि
श्राद्ध गर्ने कामहरू भइरहेकै छन् यहाँ, देख्न सक्नुहुन्छ।
एकदम यो यहाँको मरुभूमिभन्दा फरक नपर्ला। यता एउटा झोलङ्गे पुल पनि छ यता वारिपारी गर्नको लागि। तपाईँहरूले हिमाल त देखिराख्नै भएको छ। यो ठुलो चट्टान छ। ल ग्रुप घुमघाम गर्दै यता निस्किँदैछौँ। यता हाटेको टिप्ने सरले हिमाल जस्तो छ नजिकै एकदम।
अहिले राति
म पनि आफ्नो पुर्खालाई सम्झिँदै यता तर्पण दिँदैछौँ। पानी अत्यन्तै चिसो छ यहाँ, हातै एकदमै थिराउने चिसो। पानी पनि त हिउँ नै पग्लेर आएको पानी छ नि त यो। 3 पटक पानीको तर्पण दियौँ, सम्झ्यौँ। पितृमनदेखि पितृलाई सम्झेका छौँ। यता मिसेसले पनि तर्पण दिँदै, पानी भने एकदमै चिसो छ।
पितृको नाममा पानी चढाउँदै, एकदमै पानी चाहिँ एकदम छुनै नसक्ने चिसो छ।
यता क्याप खसालिसकेछ, कट्टै छैन, धन्न बगाएको छैन देखिन।
ल मिसेसले पनि यहाँ पितृको नाममा पानी चढाउँदै। घाम लागिसकेपछि देखेको दृश्य।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने जरुर गरिदिनु होला, अर्को भिडियो बनाउन हाम्रो मनोबल बढाउनको लागि। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। बाई।